आलु र बिन्स वरिपरि काटेको। अब एकचोटि चलाएर हेरौँ।
15-20% पाकेको छ यो। अब चाहिँ ऊ हालिदिउँ है चिउरा। चिउरा साथसाथ यो मुङफलीको दाना भुटेको। यस्तो मिक्स गर्छौँ यसलाई। अब साथीहरू, काप्तीको काटेर काप्तीको रस राख्नुपर्छ यसमा। रस पनि छैन जस्तो छ।
साथीहरू, पाक्दैछ। हेर्नुहोस्, गाजर खुवाइदिउँ। पनि। साथीहरू, धनियाँ काटेको रहन्छ, धनियाँ काटेको।